सो अहिले चाहिँ हामी ठ्याक्कै कागबेनी छेउछाउ आइपुग्यौँ। कागबेनी छेउछाउ होइन, काङ लोमान्थाङ मुक्तिनाथ यता रहेछ, लोमान्थाङ भन्ने यता तल जाने रहेछ। कति चिसो बाफ, यस्तो चिसो छ कि छैन नि होइन, यति छ कि लुगाको नाममा यो अनि ट्र्याक लगाएर आएको हो कि यो रजिनले होइन यस्तो फसाइदिन्छ नि जहाँ गयो भने। सो गाइस लोग, हामी चाहिँ अब अहिले मुक्तिनाथ पुग्न लाग्यौँ। लगभग 5 मिनट जतिमा चाहिँ हामी मुक्तिनाथ पुग्नेवाला छौँ। आइपुग्यौँ होइन। यो ठाउँको नाम चाहिँ रानीपुवा रहेछ कि, कस्तो कोइन्सिडेन्स त नभनौँ होइन, कति ठाउँको नाम हुन्छ भयो नि। हाम्रो नि उता ककनीमा रानीपुवा छ नि त, अनि त्यो भएर यता पनि रानीपुवा भनेर चाहिँ अलिक अचम्मितमा पऱ्यो म चाहिँ, अरू केही पनि होइन।
यात्रा त रमाइलो हो भन्न,
तिमीलाई चाहिँ कस्तो भयो त?
यात्रा त रमाइलो हो, जाडो भयो धेरै नै।
विदाउट है plan,
Without unplanned trip.
Unplanned trip, यसले गर्दा हो, यसले गर्दा।
यहाँको स्प्रिङ अर्कै छ रे। आइच, याकको सुकुटी आयो, एकदम स्वादिष्ट है। यो चाहिँ मुस्ताङको याकको सुकुटी, म यो पहिलोचोटि टेस्ट गर्न जाँदैछु। भेरी मिठो।
ACA checkpost Jomsom रे, सही रहेछ, tourist information centre and check post. हामी त यता होला, यता हो, तुम्बा ताल जाने बाटो रे यो, यता हो के? ए यस्तो रहेछ नि त यहाँ। कागबेनी यहाँबाट 10 किलोमिटर रहेछ नि त अझै। कागबेनी यहाँबाट 10.5 किलोमिटर, मुक्तिनाथ 21 किलोमिटर, कोरालाबाट 105 किलोमिटर रहेछ होइन। अनि यताबाट चाहिँ Chini village, Dumba lake, Tilicho lake, 2 days trek. Tilicho पुग्दो रहेछ त यहाँबाट 2 दिनको ट्रेकमा, सही रहेछ त। 21 किलोमिटर छ अब यहाँबाट। गाइस तँलाई म्यामफुले लुगा छैन यहाँ, केही छैन, तँलाई दुनियाँ ठाउँ जानु पर्यो म्यामफुले। सो अब चाहिँ बाटो यहाँ चाहिँ फिलिली छ अरे है, 21 किलोमिटर रहेछ यहाँबाट चाहिँ। अब कति टाइम पुगिन्छ लेट्स चाहिँ। चिसोले मर्न लागिसक्यो है त। यस्तै छ यहाँको माहौल, यस्तै छ, बवाल छ। एकचोटि आउनुपर्ने ठाउँ हो, आयौँ हामी है। मनाङ, मुस्ताङ, जोमसोम सोमसोम सबै भ्याइसक्यो, ठिक छ, मजा आयो। तपाईँहरूलाई नि मजा आयो होला है। यहीँ आएको जस्तो फिल भएको छ कि छैन? भएको छ भनेदेखि do like, share and subscribe है त सबैजनाले।
नै।
भेडा कि च्याङ्रा? यो च्याङ्रा रहेछ, च्याङ्रा च्याङ्रा च्याङ्रा, कति राम्रा च्याङ्रा, यस्तो राम्रा च्याङ्राले खाइदिन्छ। जोमसोमै बजारमा सिनै बवाल आउने के, जहाँ खिचे पनि सिन बवाल आउने के। यस्तो ठाउँमा चाहिँ त्यो पोल्युसन भन्ने नै छैन है। हाम्रो उता काठमाडौँतिरको जस्तो पोल्युसन भन्ने कहीँ केही छ त ल तुवालो यताउता भन्ने यो हो नि त। यहाँको मान्छे त 200 वर्ष बाँच्नुपर्ने भन्न मिल्ने, भन्न नमिल्ने, मिल्ने कि नमिल्ने? नमिल्ने। घाम खान पाइयो नि त धेरै पछि, कस्तो मिठो घाम क्या, कस्तो दामी देखिरहेको छ त्यहाँबाट घाम है। तातो न्यानो, तर के गर्नु चिसोले बढी उ गरिरहेछ है। सो गाइस लोग कस्तो राम्रो बाली हो, अब बाली लगाएकै हो त्यो हुन चाहिँ होइन, तर के लगाएको हो त्यो चाहिँ पत्ता लगाउन सकिएन हामीले। के चाहिँ होला त त्यो है? आलु कहाँ छ आलु है? त्यो सानो सानो त्यो चाहिँ आलु होला, यताको चाहिँ के हो त्यो? फापर पनि त्यति बाक्लो त होइन, उ त्यो ठुल्ठुलो चाहिँ फापर हो कि जस्तो छ। सो अहिले चाहिँ हामी ठ्याक्कै कागबेनी छेउछाउ आइपुग्यौँ। कागबेनी छेउछाउ होइन, काङ लमान्थान मुक्तिनाथ यता रहेछ, लमान्थाङ भन्ने यता तल जाने रहेछ। सो यो चाहिँ कागबेनी बजार होला। कस्तो दामी देखियो नि है। होटेल अब्बा अब्बा भन्ने रहेछ, होटेल अब्बा भन्ने यहाँ चाहिँ। यो मुक्तिनाथ नगरपालिका रहेछ। स्याउहरू मस्त भइरहेको रहेछ। त्यो मुनि चाहिँ त्यो रोग लाग्दैन भनेर होला, तल चाहिँ रुख हुँदो रहेछ, पछि भयो चाहिँ हाँगा जसरी त्यो जाँदो रहेछ कि जान्छ लहरा जसरी। जाङछप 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 गाउँ होइन जौ हो, जौ। तर यो जौ पनि कुन टाइपको जौको त यो जौ होइन, जौ होइन कि के हो यो? तेरी नजर में दामी दामी ठाउँ। 20%मा आइसक्यो चार्ज, ठिकै छ तर केही छैन। ग्रिन स्टार रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट खिङ्गा खिङ्गा। यसको यो जौको माथिको कलरै कस्तो के यो उसको है। Blue soup valley 24 hours hot shower रे। यहाँ नि तातो पानी रहेछ। हट सावर यो स्याउकै रुख हो, यो हो जस्तो छ। पुरानो बस्ती रहेछ है। ल गाइस लोग तपाईँहरू आउन पाउनु भएन भने पनि केही छैन, म सबै दृश्य अवलोकन पुरै यहीँबाट गराइदिन्छु, टेन्सन नै लेने का, ठिक है। देखने का, लाइक सेयर सब्सक्राइब गर्ने का, करने का, ठिक है ठिक है ठिक है। पुरानो बस्ती रहेछ यहाँ चाहिँ। ढुङ्गाहरू के को लागि राखेको होला?
यो स्याउको बोट हो त दोस्त, होइन नि कि के हो? खै के पो हो, के पो हो? मनोरम दृश्य, जता जे खिच्न मन लाग्यो पनि खिचे हुन्छ है। तर चिसो भएर चाहिँ फोटोसोटो खिच्न यसो कतै बस्छु भने पनि आँट नआउने भयो। Look at this valley view, यस्तो दामी भ्यू छ नि। सो अब चाहिँ आइपुग्न लाग्यो होला लाग्न चाहिँ होइन। कहाँनिर हो मुक्तिनाथ भन्ने चाहिँ अब हामीलाई थाहा छैन, त्यही मासतिर हो कि हो कि हो कि। कति चिसो बाफ, यस्तो चिसो छ कि छैन नि होइन। यति छ कि लुगाको नाममा यो अनि ट्र्याक लगाएर आएको हो कि। यो रजिनले होइन यस्तो फसाइदिन्छ नि जहाँ गयो भने। नजानी भन्दा भन्दै घान्द्रुक जाने, घान्द्रुक गएर फर्किनुपर्छ, बहिनीलाई पनि ढिला हुन्छ होइन। बहिनीको पनि अब 3 गते फ्लाइट छ अरे यताउता भनेको त रजिन भन्ने मान्छेले चाहिँ कहाँबाट कहाँ पुऱ्याउँछ ठेगान छैन। हजुर मिल्क। सो अब चाहिँ खाजा खान लाग्यो, अब एकछिन खाजा साजा खान्छौँ अनि हामी अब कति बेला पुग्छौँ थाहा छैन। यहाँ ए बत्ती त आयो रहेछ, तर मनाङभन्दा चाहिँ कम्पेरिटिभली मलाई यो ठाउँ बढी दामी लाग्यो है। त्यसको नि आफ्नो छुट्टै हुन्छ नि रमणीय वातावरण, रमणीय दृश्यहरू छ छन चाहिँ, तर यसको चाहिँ अलिक बढी हुन्छ नि, जहाँ जे भए पनि खिच्न मन लाग्यो। सो गाइज लोग, हामी चाहिँ अब अहिले मुक्तिनाथ पुग्न लाग्यौँ। लगभग 5 मिनट जतिमा चाहिँ हामी मुक्तिनाथ पुग्नेवाला छौँ।
हेर्दै जाऊँ के हुन्छ होइन।
हेर्दैछौँ अब कति मिनट लाग्छ चाहिँ थाहा छैन एक्ज्याक्टली, तर जसले जे भने पनि बुलेट चाहिँ कम्फर्टेबल हो है। उडाउँछ उडाउँछ उडाउनु खोज्छ। अहिले एक्सपल्स त्यति कम्फर्टेबल बाइक चाहिँ होइन रहेछ। मैले यहाँसम्म आउँदा पत्ता लगाउँदाखेरि चाहिँ त्यो सकहरू नै राम्रोसँग नचल्ने क्या। उडा उडा साला 3 किलोमिटर रहेछ नि त मुक्तिनाथ। यस्तो छ, हामी चाहिँ होइन, हामी चाहिँ मुक्तिनाथ पुग्न लाग्यौँ। अब खिच, अब चाहिँ खिच है। हामी यहाँ लोकल टिपिकल गाउँ छिर्न लागेका छौँ, झारकोट गाउँ भन्दो रहेछ यसलाई चाहिँ गाइस लोक होइन। फाइनल्ली हामी अनएक्सपेक्टेड प्लान थियो होइन, अनप्लान राइड थियो, सबै ट्रिपहरू पनि अनप्लान थियो। मनाङको वाला भाइ आउँदो रहेछ, घरहरू पनि पुरानो पुरानो।
फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ।
रानी पौवा रहेछ नि त यो त, रानी पौवा,
ओहो, हामी रानीपुवाबाट रानीपुवामै आइपुगेको छौँ गाइज।
रानी पौवा रहेछ यो ठाउँमा।
स्टार्ट भइसकेको छ होइन।
ल गाइज, हामी चाहिँ रानीपौवा भन्ने ठाउँमा आइपुग्यौँ।
अब
Finally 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 finally. Rajneesh Lamichhane and Rajin Lamichhane. ल गर्न, स्टप गर्न।
कहाँ स्टार्ट भइसक्यो हेर त, अगाडि त्यसलाई ट्रिपल ट्याप ट्याक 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 गरेर त रेडी नभए। सो गाइज लोक, हामी चाहिँ आइपुग्यो होइन।
यो ठाउँको नाम चाहिँ रानीपौवा रहेछ कि। कस्तो कोइन्सिडेन्स त नभनौँ होइन, कति ठाउँको नाम हुन्छ भयो नि। हाम्रो नि उता ककनीमा रानीपौवा छ नि त, अनि त्यो भएर यता पनि रानीपौवा भनेर चाहिँ अलिक अचम्मितमा पऱ्यो म चाहिँ, अरू केही पनि होइन। Unexpected, unplanned ride, unplanned trip, तर we are here at Muktinath. यो लेखेको कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन चाहिँ थाहा छैन होइन। ल ठिक छ, यहाँको माहौल ठिक छ, चिसो यस्तो चिसो यस्तो चिसो होइन, यस्तो पातलो लुगाले होइन आइयो आउन चाहिँ। अब भोलि गइन्छ एकचोटि, अब यहाँसम्म आइसकेपछि दर्शन गरेर will be heading, त्यसपछि घान्द्रुक हुन्छ कि कता हुन्छ के हुन्छ होइन। सो स्थिति हुन्छ। यहाँ बाहिर बहिनी चाहिँ यता लो मुस्ताङ हिमालय रिसोर्ट भन्नेमा चाहिँ गएको छ बुझ्नको लागि। यस्तो छ है यहाँको माहौल चाहिँ। माहौल त के देखाउने होइन, चिसो चिसो। यहाँभन्दा माथि चाहिँ मन्दिर रहेछ क्या, गाडी नै जान्छ कि के हो, बन्दै रहेछ यहाँ चाहिँ होइन, सबै कुरा हुँदै रहेछ निर्माण कार्य।
त्यहाँभन्दा माथि पनि जाँदो रहेछ।
गाडी अँ जाँदो रहेछ, उ त्यहाँनिर रिजोर्ट पनि रहेछ नि त, रिजोर्ट टाइपको। सो यस्तो छ यहाँको सिनारियो, सिन। तबेला, घोडा बस्ने तबेला, ठुलो बजार रहेछ।
ऊ त्यो पानी
ए अँ गाउँ त भइहाल्छ। जाम्बाला रहेछ नि यहाँ, Jambhala, Jambhala resort and Thakali.
यहाँबाट चोर्यो हो क्या हो?
भैया कितना दूर है ट्रैकिंग और पार्किंग कितना दूर है?
क्या
ज्यादा नहीं है, 5 minute है।
just 2 minutes,
ऐसे चलोगे तो 5 मिनट।
just 2 minute.
अपने होटल से बाहर निकलोगे ना
Hotel Mandala रहेछ यहाँ चाहिँ, होटल मण्डला। रजनी दोस्त बक्खु किन्ने होइन?
कस्तो भयो?
ऊ त्यस्तो ज्याकेट किन्ने होइन त अब? किन किन टिक्न सक्ला जस्तो छैन भोलि बिहान त झन् कति चिसो होला यहाँ। कस्तो दामी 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 बन्दै रहेछ। यो त सबै ढुङ्गाको जस्तो छ है।
एक्सपल्स त आइहाल्छ नि यार, एक्सपल्स त आइहाल्छ नि।
यो यहाँ किन ल्याउने जबरजस्ती चाहिँ, जबरजस्ती ल्याऊ। माथि हो के के हो यस्तो छ है। अब हामी चाहिँ एकछिन यहाँ राउन्ड हानिरहेको छौँ। अब गएर होटलमा गएर कतिखेर डलाउँ चाहिँ भइसक्यो, हुन चाहिँ चिसो भइसक्यो, कामिसकेँ म होइन जाडोले। तर केही छैन, ठिक छ, केही छैन, ठिक छ। यो ह्याट चाहिँ प्योर होला क्या, यो दामी ह्याट छ यो त, ह्यान्डमेड है, ह्यान्डमेड हो नि यो। ए म त माथि देखाएर रहेछु नि त गाइज लोक, मैले हेरिरहेको चाहिँ यहाँ होइन। यो ह्याट चाहिँ ह्यान्डमेड जस्तो छ। यो चाहिँ के को पत्थर, खुकुरी भयो, ऊ भयो। रजनी दोस्त हेर्न यो कस्तो दामी हो त्यति। यो जेन्ट्सले पनि लाउँछ यो,
जसले लगाए के फरक पर्दैन।
मेन चाहिँ केटीले लाउँछ यो।
मोस्टली यो चाहिँ लेडिजले लाउँछ, जेन्ट्सले पनि लाउँदा लाउँछ। अब त्यो
कोही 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 कोहीले कोही कोहीले है।
कोही रहरले कि अब यिनीहरू त बरु जेन्ट्सले बेसी लाउँछ।
अँ यस्तो जेन्ट्सले लाउँछ यो।
यो टोपी यो चाहिँ बेसी जेन्ट्सले लाउँछ।
टोपी छ दिदी यसमा। ए कस्तो राम्रो रहेछ
पोकेट हुन्छ अनि त्यो चाहिँ लेडिजले बेसी लाउँछ।
यो चाहिँ, राम्रो रहेछ दिदी। यसको प्राइस कसरी पर्छ?
यसको 1350।
1350।
हिमाल अरू कलर पनि भन्छ।
कस्तो दामी कलर छ यसमा। यो त सब ह्यान्डमेड होला है दिदी।
सानमा सल बनाउन, सलबाट अनि भन्छु।
ए यो चाहिँ लेडिजै जस्तो।
यिनीहरू त लेडिसै हो फ्यान्सी।
यो चाहिँ ठिक लाग्यो। हामी भोलि आउँछु यो लिन। Guys, look, this is the hotel we are staying here. We are staying here. We are staying at मादल पनि रहेछ यहाँ। कस्तो दामी मादल।
है।
है कस्तो दामी बज्यो त। सो यसरी चाहिँ यहाँको माहौल। अब हामी चाहिँ खाना खाएर त्यसपछि सुत्न जानेवाला छौँ।
म बजाउनु माता
मजा आयो। अहिले चाहिँ मैले रजन दोस्तको चेन्ज गरेँ, यसले चिसो चिसो ल्यायो भएर होइन, अहिले चेन्ज गरेको छु। अलिअलि ठिकै ठिकै बाइकमा त यसले पनि मुटु काँदा जस्तो हुँदो रहेछ हुन चाहिँ, भए पनि अहिलेलाई ठिक छ यतिको। यहाँ हेर्नुहोस् कस्तो दामी कडा बजार कडा बजार हुक्का पनि रहेछ। भाँडाहरू हेर्नुहोस् न कस्तो दामी छ यहाँ, सही छ नि। कस्तो दामी भाँडा हो, के भाँडा हो यो, दामी रहेछ नि त, दामी दामी। सो फाइनल्ली एट मुक्तिनाथ। आज अब खानासाना खान्छौँ हामी, सुत्छौँ, त्यसपछि भोलि मुक्तिनाथको यात्रा दर्शन गरेर हामी फर्किन्छौँ। फर्केर हामी कहाँसम्म पुग्छौँ। सो स्टे ट्युन है त सबैजना। लपरेको छ रजिन भाइको, व्यस्त छ, व्यस्त लपरेर अलिअलि व्यस्त छैन।
होइन, म चाहिँ बोकाले च्याट गरिरहेको छु मैले।
सो नदेखाउँ भन्दा भन्दा पनि देखाउनु पर्ने। यहाँ चाहिँ के छ भन्दाखेरि आगो ताप्ने ठाउँ छ, यहाँ चाहिँ आगो छ कि।
भावना हुने मान्छे त किन
अनि यहाँभित्र यसरी गोडा राख्ने, चट्ट लाएर बस्छ न, अनि यस्तो तात्दो रहेछ नि त, यस्तो सिस्टम रहेछ नि त, सही रहेछ नि त
ए जुत्ता लाएरै आउँदा नि हुन्छ होला नि,
जुत्ता खोल्ने हो?
होइन। ए अलिकति तान अनि त्यसपछि भित्र
जुत्ता फुकाल्नुपर्छ।
यताबाट आइज न, यता यहाँबाट यो त
छिर न, हो त्यसो गरेर छिर न, हो त्यहाँबाट यहीँ छिर न, यहीँ छिर न।
ल
सो ल
कसरी चिन्ने हौ?
अनि यहाँभित्र के छ अरे?
आगो, अँ
ए हो,
तातो आएन मुसी तँलाई?
ए
अब यस्तो गर्ने हो कि अनि यसरी ओहो
यहीँ बसिरहनु पर्छ क्या हो।
पापा बच गए रे, पापा बच गए रे, बच गए रे पापा भन्ने।
अँ यहीँ सुत भित्र तिमी चाहिँ, यहीँ भित्र सुत तिमी चाहिँ।
कपाल बाँध्ने किन्दै आऊ न एउटा।
यहाँ त छैन, अघि नै बाहिरतिर चाहिँ थियो होला। ल भन् रजन भाइ, तेरो यात्रा कस्तो भयो?
यात्रा त रमाइलो हो भन्न,
तिमीलाई चाहिँ कस्तो भयो त?
यात्रा त रमाइलो हो, जाडो भयो धेरै नै।
विदाउट है plan, Unplanned trip, यसले गर्दा हो, यसले
Without unplanned trip.
रानीपौवाको स्पेलिङ अर्कै छ रे,
गर्दा।
एउटै हुन्छ नि रानीपुवाको त।
RANIPAWA
UWA चाहिँ रहेछ।
रानी पुवा, रानी पौवे हो के स्पेलिङ, त्यो अलिकति उ भयो होला।
रानीपुवा यहाँ पनि रहेछ, उता
हाम्रो PWA हुन्छ
पार दिदीको घरपट्टि पनि छ रानीपुवा, अनि छाप्थोक पनि रहेछ त्यहाँ त।
छ रानी पुवा हुन्छ, हुन्छ हुन्छ।
छाथोक पनि
अँ पार दिदीको घरनिर।
ओहो यो त मलाई चाहिँ सुहाउनु रहेछ नि दोस्त, कस्तो राम्रो देख्दो रहेछ। तर तँलाई
त्यो, जसलाई पनि सुहाउँछ।
यसलाई नि सुहाउँछ है, यसलाई नि सुहाउँछ त्यो।
त्यो नि सुहाएको, अँ त्यो हरियो नि सुहाएको छ त फेरि तँलाई। भोलि किनिदिने होला नि त, अब बिहान त चिसो हुन्छ लुगा।
म फेरि के जसले ल्यायो त्यसले होइन ल है।
अँ राजन भाइलाई किन्ने।
मलाई एउटा येलो कलरको मन परेको कि त्यो टप्प टाउकोमा
ए त्यो फप्प लाउनेवाला है, मलाई कस्तो राम्रो लाग्यो त्यो। अँ हो
मलाई पनि त्यही मन परिरहेको छ।
भाउजूलाई पनि त्यही
भाउजूलाई चाहिँ लगाइदिनु पऱ्यो, तँलाई चाहिँ के
हो ल ल भाउजूलाई, बहिनीलाई एउटा भाउजूलाई एउटा भइहाल्यो त।
मलाई पनि।
पैसा छ त्यहाँ कति छ के निकाल त,
त्यो होइन, त्योबाट बाहेक होइन,
त्यो बाइक त पैसा छैन मसित।
एउटा गिफ्ट भन्ने नि हुन्छ नि होइन, हो कि होइन भन्नु न।
सबै मैले खर्च गर्ने हो। हो बहिनीलाई गिफ्ट,
त मलाई के दिने,
ल भोलि ल मैले दाइले
बहिनीलाई गिफ्ट किन्दै भइहाल्यो नि।
त मलाई के दिने?
मलाई मुक्तिनाथमा यस्तो किनिदिएको थियो भनेर म अस्ट्रेलिया लिएर जान्छु।
अँ अँ त्यही त। ल है
उताबाट डोनर आउने रहेछ, हो ल म हानिदिन्छु।
ल आएन जस्तो गर्छ
ल
त। तैँले मलाई पैसा मागेर मैले कहिले नाइ भनेको छु, कहिले किन भनेर सोधेको छु?
त्यो धेरै 1000 रुपियाँ हो जम्मा,
खोइ त अस्ति जाने, खोइ हाल्यो
पैसा पनि पर्दैन धेरै त्यो।
कुन त्यही भने
त्यो येल्लोवाला के अघि मैले प्राइस गरेँ होइन त 1300 भनेको थियो,
1000 रुपियाँ।
हजारमा दिन्छ होला।
1000मा दिन्छ होला मलाई जहाँसम्म लाग्छ।
मलाई चाहिँ रेडमा किन्ने, भाउजूलाई चाहिँ येल्लोमा,
ल है। अनि मलाई चाहिँ त्यो टोपी भएको जिन्सवाला पनि रहेछ, भाइलाई पनि त्यस्तै 4000 लगाउने हो।
भाइलाई चाहिँ
अब भोलि हामी हिँड्दै नहिँड्ने हो यो चिसोमा।
त्यही हो। म त भोलि नुहाउन जान्छु, अब नुहाइसके लुगा हुँदैन।
त्यो पेन्टी चाहिँ किन्नु पऱ्यो, पेन्टी नै हालेन छ उनीहरू त पागलै रहेछ नि।
मैले त हालेको छु। ल अर्कैमा छुट्यो होला पेन्ट पनि मेरो त, तर हाले नि
कहाँ यहाँ आउने प्लान?
त्यही त भने आउनु चाहिँ थिएन नि।
जा हामी पेन्ट अन्डरवेयरहरू त हाल्नु
देखाउनु आउनु।
कन्टेन्टको लागि भयो भने कुद्नुपर्छ
भोलि आजको 12 बजीबाट उसो
है राजेन भाइ। ए पाउँछ पाउँछ, त्यहाँ पाउँछ, बक्सर पाउँछ।
ल एउटा पेटीकोट नि किन्दैन।
We can भयो।
मेरो यहाँ कन्सल्टेन्सी खोल्नलाई पैसा पुगेको छैन तिमीहरूलाई।
अनि पुग्यो भन्दै थियो त मम्मीले।
पुग्यो अरे होइन?
कसरी पुग्छ 10 लाख?
अनि खै
4 लाख भन्छ
3.5 लाख दिएर 4 लाख?
एउटा साथीलाई ऋण माग्यो, सोध्दै नसोधिदियो।
अहिले तत्कालको लागि पो 4 लाख चाहिने त। अनि पछि एक वर्ष रन गर्नलाई पैसा चाहिने, स्टाफलाई पैसा दिनु परेन।
सो यस्तो छ कुरो हाम्रो चाहिँ गाइज। लोक अब हाम्रो चाहिँ आउनेवाला चाहिँ याक कस्तो दामी देखेको हेर नि त्यहाँ है, कति राम्रो देख्छ तिमीले।
हजुर
ए
भोलि उसमा चाहिँ मार्फामा चाहिँ बस्नु पऱ्यो त्यहाँनिर
मार्फा किन
मलाई वाट्सएपमा जोइन गर्न ल।
ल
अनि अहिले गर्नु त मैले त गर्न नमिल्ने रहेछ मलाई।
ए हो नम्बर हाल त। सो हाम्रो याकको सुकुटी आउँदैछ अरे, याकको सुकुटी टेस्ट गर्ने फर्स्ट टाइम है त सबैजनाले।
याकै हो।
हो
त्यही सुकुटी एक त भेज होला नि।
याक त भेज हो, सबै भेज त हो नि,
राजिनामा
घाँस सास मात्र खान्छ।
अँ
गाई साई पो खानु हुँदैन त, याक पनि चौरी गाई नै भन्छ क्यारे भन त।
एउटा च्याङ्रा पनि किन्नुहुन्छ कि
सो गाइज लोक यिनीहरूले चाहिँ के चाख्दैछन् भनेदेखि याकको सुकुटी रे। यो कतिसम्म भन्दाखेरि 10 सिटी लाउँदाखेरि नि चपाउन सकेको छैन कि यो दिदीभाइले दाजुबहिनीले,
दुखिसक्यो।
त्यस्तो छ अरे।
याकको सुकुटी आयो, एकदम स्वादिष्ट है। यो चाहिँ मुस्ताङको याकको सुकुटी म यो पहिलोचोटि टेस्ट गर्न जाँदैछु। भेरी मिठो, दामी, बब्बाल छ है साथी हो। तपाईँहरू मुस्ताङ आउँदा चाहिँ याकको सुकुटी खानु चाहिँ कहिले नबिर्सिनुहोस् है। यो चाहिँ एकदमै मिठो।
सुर्कुटी
आहा,
याकको सुर्कुटी खानु चाहिँ नबिर्सनु।
ओहो हो, कस्तो मिठो टेस्ट। आमामामा।
यसले चलाइदिन्छ।
ल गाइज, तपाईँहरूको ज्यान जाओस्, यो सुकुटी चाहिँ नबिर्सिनुहोस्, त्यति नै हो। कपाल बिग्रेपछि गाइज है, अलिकति मिलाउन, ह्यान्डसम देखिनु पऱ्यो। ह्यान्डसम चाहिँ जे गर्दा नि ह्यान्डसमै हो म। ल गाइज है त, स्टे ट्युन, के अरे, do subscribe my channel.
नै।